राष्ट्रिय परीक्षा बोर्डद्वारा एसईई परीक्षा वैशाखमा र कक्षा 12 को परीक्षा जेठमा गर्ने तयारी गरेको जानकारी। एमाले अध्यक्ष केपी शर्मा ओलीमा कोरोना संक्रमण, पत्नी राधिकामा पनि पोजिटिभ। प्रचण्ड पत्नी सीता दाहाललाई कोरोना संक्रमण, आइसियुमा राखेर उपचार हुँदै। निर्वाचन आयोगको निर्देशनमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको आपत्ति, विधान नसच्याउने अडान। सरकारलाई केपी शर्मा ओलीको प्रश्न, 24 लाख बढी खोप कसले बेच्यो? तपाईँको मास्क खै भन्दै कर्णाली प्रदेशका मुख्यमन्त्री सडकमा निस्किए। मध्य प्रदेशको राजपत्रमा चुच्चे नक्सा गायब, 6 महिनामै 10 खर्बको आयात व्यापार घाटा 8 खर्ब 80 अर्ब। प्रधानमन्त्रीको भाषण कुर्सी जाने डरले लम्पसार पक्षमा कायरले पाइला टेके जस्तो भएको भीम रावलको टिप्पणी। चुनाकोठी स्थित बालकुमारी मन्दिरबाट 300 वर्ष पुरानो मूर्ति चोरी। अत्याधिक रोगहरूमा एन्टिबायोटिकको प्रयोग हुनाले एन्टिबायोटिक औषधिले काम गर्न छोड्यो, संसारभरि लाखौंको मृत्यु। नेपाल विद्युत प्राधिकरणको वितरणतर्फको विद्युत चुहावट 9.10%मा झर्यो, सबैभन्दा बढी विद्युत चुहावट मध्य प्रदेशमा। प्रहरीले बरामद गरेको महमा भेटियो क्यान्सर गराउने तत्त्व, पुरानो र गुणस्तरहीन महले निम्त्याउन सक्छ स्वास्थ्य समस्या। महँगी बढ्यो, सर्वसाधारण भन्छन् कसरी बालबच्चा पाल्ने, कसरी आफू बाँच्ने। घाटा लाग्छ भन्दै उद्योगीले भने जति उत्पादन गर्दैन सिटामोल, लाइसेन्स जोगाउनका लागि चाहिने मात्रै बनाउँदै। र मानव दिमागमा चिप लगाउने तयारीमा अर्बपति एलन मस्क। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई वैशाखमा र कक्षा 12 को परीक्षा जेठमा गर्ने जानकारी दिएको छ। शनिबार बसेको बोर्डको बैठकले एसईई वैशाख र 12 कक्षाको जेठमा गर्ने निर्णय गरेको बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, अहिलेको परिस्थितिमा एसईई वैशाखमा र जेठमा 12 को परीक्षा गर्ने हामीले निर्णय गरेका छौँ। अब चाँडै परीक्षा तालिका सार्वजनिक गर्छौँ। कोभिडका कारण यो वर्षको शैक्षिक सत्रको पठनपाठन केही ढिला भएकाले परीक्षा केही पछि गर्ने निर्णय बोर्डले गरेको हो। कोभिडको कारण विद्यालय बन्द भएकाले बोर्डले तोकेको समय अवधिको अवस्था हेरेर कुन मोडालिटीमा परीक्षा गर्ने भन्ने निर्णय गर्ने शर्माले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, अहिलेको समयलाई हेरेर परीक्षा गर्न सक्ने सबै परिस्थितिलाई आकलन गरेर हामीले कसरी कुन मोडालिटीबाट गर्ने भन्ने कुराहरू अलि पछि गर्छौँ। यो वर्षको शैक्षिक सत्रलाई अप्ठ्यारो नपर्ने गरी विद्यार्थीको सुविधालाई ध्यानमा राखेर चैतभर पठन पाठन गर्ने र वैशाखमा परीक्षा गर्ने निर्णय बोर्डले गरेको छ। बोर्डले यही शैक्षिक सत्रदेखि कक्षा 10 को परीक्षा प्रदेश स्तरीय बनाउने तयारी थालेको छ। संविधान शिक्षा ऐनले कक्षा 8 को स्थानीय स्तरीय, कक्षा 10 को प्रदेश स्तरीय र 12 को राष्ट्रिय स्तरीय हुनुपर्ने व्यवस्था भए अनुरूप गर्ने तयारी भइरहेको बोर्डका अध्यक्ष शर्माले जानकारी दिनुभयो। संविधानको मर्मअनुसार परीक्षाको व्यवस्थापन हुनुपर्छ, अब हुने परीक्षाहरू त्यही अनुसार व्यवस्था हुनुपर्छ भन्ने लाइनबाट धेरै कुराहरू भएका छन्। प्रदेशलाई व्यवस्थापकीय पक्षमा कसरी धेरै संलग्नता बनाउने भन्ने छलफल भइरहेको छ। यही वर्षदेखि प्रदेश स्तरीय गराउने तयारीमा जुटेका छौँ। बोर्डले अब सङ्घीय शिक्षा ऐन पनि त्यही अनुसार बनाउनुपर्छ भन्ने काम गरिरहेको शर्माले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। अध्यक्ष ओली र उहाँकी पत्नी राधिका शाक्यलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। सुरुमा एन्टिजेन परीक्षण गर्दा पोजिटिभ देखिएपछि ओली दम्पतिले PCR परीक्षण गर्नुभएको थियो। PCR परीक्षणमा रिपोर्ट पोजिटिभ आएपछि अहिले ओली दम्पति आफ्नो निवासमा नै आइसोलेसनमा हुनुहुन्छ। यसअघि अगाडि जोगिँदै आउनुभएका पूर्व प्रधानमन्त्री ओलीलाई कोरोना संक्रमण भएको पहिलो पटक हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहाललाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। प्रचण्डको निजी सचिवालयका अनुसार स्वास्थ्य प्रतिकूलताका कारण 3 दिनदेखि अस्पतालको सघन उपचार कक्षमा उपचार भइरहेको बताइएको छ। मम्मीलाई कोरोना पोजिटिभ देखिएपछि विगत 3 दिनदेखि अस्पताल भर्ना गरिएको छ। दाहालकी छोरी एवं स्वकीय सचिव गङ्गा दाहालले जानकारी दिनुभयो। चिकित्सकका अनुसार मम्मीको स्वास्थ्य अवस्था सुधार उन्मुख छ र केही दिन अस्पतालमै राखेर उपचार गर्नुपर्नेछ। उहाँ केही अगाडिदेखि पार्किन्सन रोगबाट पीडित हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीको विधानबाट राजसंस्था र हिन्दू राष्ट्र हटाउन निर्वाचन आयोगले दिएको निर्देशनप्रति आपत्ति जनाउनु भएको छ। पार्टीको मूल सिद्धान्तबाट पछि हटेर विधान संशोधन गर्न नसकिने प्रश्न पार्नु भएको छ। आयोगले गत 2 माघमा राप्रपालाई पत्रचार गर्दै एक हप्ताभित्र विधान संशोधन गरेर पठाउन भनेको छ। उहाँले अनलाइन पत्रिका नेपाल प्रेससँग भन्नुभयो, म उपत्यका बाहिर थिएँ।
आयोगले संविधानको मर्म र भावना विपरीत पूर्वाग्रही ढंगले पत्र पठाएको भन्दै उहाँले दुःख व्यक्त गर्नुभएको छ। नेपालको संविधानले गणतन्त्र र धर्मनिरपेक्षतालाई अपरिवर्तनीय नमानेको लिङ्गदेनले आयोगलाई स्मरण गराउनुभयो। राष्ट्रिय सार्वभौमिकता विपरीतका र हिंसात्मक राजनीतिबाट सत्ता प्राप्त गर्ने एजेन्डा बाहेक सबै विषयवस्तु संविधानले खुल्ला गरेको छ। दुई तिहाई बहुमतले संसदबाटै राज संस्था र हिन्दू राष्ट्र फर्काउन सकिन्छ। हामी यही एजेन्डालाई लिएर राजनीति गरिरहेका छौँ, चुनाव लडिरहेका छौँ। हाम्रो विधान कसरी संविधान विपरीत भयो? विधान संशोधन गर्न दबाब दिएर आयोगले राप्रपामाथि पूर्वाग्रही र ज्यादतीपूर्ण व्यवहार गरेको लिङ्गदेनले बताउनुभयो। हामीले झण्डामा गाई राख्नु संविधान विपरीत हुन्छ भने अर्को पार्टीले सूर्य राख्नु संविधान विपरीत हुन्छ कि हुँदैन, उहाँले प्रश्न गर्नुभएको छ। हाम्रो विधान योभन्दा अगाडि कसरी संविधान अनुकूल थियो र अहिले कसरी संविधान विपरीत भयो भन्ने जवाफ हामी खोज्छौँ। राप्रपाले विधान सच्याउने प्रश्नै नआउने बताएको छ। विगतमा पनि यस्तै प्रकारले पत्र पठाउँदै आएको थियो, तर हामीले सच्याएका थिएनौँ। अहिले पनि सच्याउने कुरै आउँदैन। आयोगले दिएको हदम्यादको पनि कुनै तुक नभएको लिङ्गदेनले बताउनुभयो। उहाँले भन्नुभयो, यस्तो हदम्यादले केही अर्थ राख्दैन, तर पनि हामी चाँडै नै बैठक बसेर आयोगलाई जवाफ पठाउँछौँ। प्रमुख विपक्षी नेकपा एमाले कोरोना महामारीको तेस्रो लहरमा सरकार गैर जिम्मेवार र निष्प्रभावी देखिएको बताउनु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबार विज्ञप्ति जारी गर्दै नयाँ लहरले जनजीवन आक्रान्त बन्दा पनि सरकार गैर जिम्मेवार बनेको बताउनु भएको हो। 24 लाखभन्दा बढी खोप हराएको सरकारी अधिकारीहरूले नै स्वीकार गरेको भन्दै कहाँ गयो यति धेरै मात्राको खोप, कसले लुकायो या बेच्यो, यसका लागि को जिम्मेवार छ? अहिले पनि हजारौं नागरिक खोपबाट वञ्चित रहेको भन्दै उहाँले अगाडि भन्नुभएको छ, अरू त अरू खोप लगाउन आवश्यक सिरिन्ज र अत्यन्त आधारभूत मानिएको औषधि सिटामोल समेत उपलब्ध गराउन नसक्नुले सरकार कति गैर जिम्मेवार छ भन्ने प्रष्ट हुन्छ। एमाले सार्वजनिक सेवा उपयोगका लागि खोप कार्ड अनिवार्य गर्नु हास्यास्पद र विभेदकारी कदम भएको बताएको छ। सरकारले पुस मसान्तभित्र 2/3 र चैतभित्र सबै नागरिकलाई खोप लगाइसक्ने घोषणा गरेपछि हालसम्म 40% मात्र लगाएको एमालेको दावी छ। अघिल्लो सरकारले व्यवस्था गरिदिएको खोपको आपूर्ति, व्यवस्थापन, भण्डारणमा समेत सरकार असक्षम भएको भन्दै एमाले अध्यक्ष ओलीले भन्नुभएको छ, तुलनात्मक रूपमा सहज अवस्थामा समेत नागरिकलाई पर्याप्त मात्रामा खोप लगाउन नसकिरहेको बेला सार्वजनिक सेवा उपयोगका लागि खोप कार्ड अनिवार्य भनेर हास्यास्पद र विभेदकारी कदम चालेको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाही तपाईको मास्क खै भन्दै सडकमा निस्किनु भएको छ। शनिबार सुर्खेतको वीरेन्द्रनगर बजारमा मुख्यमन्त्री शाही तपाईको मास्क खै भन्दै सडकमा निस्किनु भएको हो। मुख्यमन्त्री शाहीले कोरोना महामारीले देशभर आक्रान्त भएको र अनिवार्य मास्क लगाउन नागरिकहरूलाई आग्रह गर्नुभएको छ। हामीले सडकमा मास्क नलगाएर हिँडिरहेका धेरैजना देख्यौँ, सबैलाई मास्क अनिवार्य लगाउन आग्रह गरेका छौँ। कोरोना विरुद्धको खोप नलगाएका मानिसहरूलाई नजिकको खोप केन्द्रमा गएर खोप लगाउन पनि मुख्यमन्त्री शाहीले आग्रह गर्नुभएको छ। तपाईहरूले खोप लगाउनु भएको छैन भने नजिकै खोप केन्द्रमा गएर खोप लगाउनुहोला। उहाँले सडकमा भेटिएका नागरिकलाई भन्नुभयो, कोरोना विरुद्धको खोप लगाएका व्यक्तिलाई कोरोना सङ्क्रमण भए पनि त्यति धेरै असर नगर्ने चिकित्सकले बताएका छन्, त्यसैले अनिवार्य खोप लगाउनुहोला। तत्कालीन प्रदेश नम्बर 2 ले नाम परिवर्तन गरी मधेस प्रदेश बनाएको विषयमा जारी राजपत्रमा चुच्चे नक्सा समेटिएको छैन। सार्वभौम संघीय संसदले लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटेर नयाँ नक्सा जारी गरेको 2 वर्ष बितेको हुँदा पनि मधेस प्रदेशले भने पुरानै नक्सा मार्फत राजपत्र प्रकाशित गरेको छ। मधेस प्रदेश नामाकरण गरिएको विषय जानकारी दिन जारी राजपत्रमा चुच्चे नक्सा नअटेको हो। मधेस प्रदेशका महान्यायाधिवक्ता दिपेन्द्र झाले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको पत्रमा चुच्चे नक्सा नदेखिएपछि सर्वाधिक चासोको रूपमा हेरिएको छ। चालु आर्थिक वर्ष 2078-79 को पहिलो 6 महिनामै वस्तु आयातको आँकडा 10 खर्ब नजिक पुगेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार साउन पुससम्म कुल 9 खर्ब 99 अर्ब 34 करोड रुपियाँ बराबरको वस्तु आयात भएको छ। यो गत आर्थिक वर्ष 2077-78 को यसै अवधिको तुलनामा 51.13% धेरै हो। यो वर्ष 6 महिनामा 6 खर्ब 61 अर्ब 64 करोड रुपियाँ बराबरको वस्तु आयात भएको छ। सरकारले उच्च आयात नियन्त्रण गर्न पुस महिनाको पहिलो साता एउटा प्रावधान ल्याएको थियो, तर आँकडामा भने त्यसको प्रभाव परेको देखिँदैन। पुस महिनामा मात्र 1 खर्ब 61 अर्ब रुपियाँ बराबरको वस्तु आयात भएको छ। 6 महिनामा निर्यात भने 1 खर्ब 18 अर्ब रुपियाँ बराबरको भएको छ। निर्यातको वृद्धिदर 94.48% छ। अघिल्लो वर्षको 6 महिनामा वस्तु निर्यात 60 अर्ब 79 करोड रुपियाँ बराबरको थियो।
बढ्दो आयात र कमजोर निर्यातका कारण व्यापार घाटा चुलिएको छ। आँकडा अनुसार 6 महिनामा नेपालको वैदेशिक व्यापार घाटा 8 खर्ब 80 अर्ब 49 करोड रुपियाँ पुगेको छ। यो गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 46.64% धेरै हो। नेकपा एमालेका नेता भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउवा संवेदनशील र जनसरोकारको विषयमा मौन रहेको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले शुक्रबार राष्ट्रको नाममा गर्नुभएको सम्बोधनमा राष्ट्रिय हित, स्वाधीनता र स्वाभिमान जस्ता विषयमा मौन रहेको रावलले टिप्पणी गर्नुभएको छ। कसैले घाँटीमा अठ्याए जस्तो, कुर्सी जाने डरले लम्पसार पथमा कायरले पाइला टेके जस्तोको संज्ञा दिनुभएको छ। उहाँले लेख्नु भएको छ, राष्ट्रिय हित, स्वाधीनता र स्वाभिमान सम्बन्धी संवेदनशील जनसरोकारका विषयमा मौन। थप लेख्नु भएको छ, कसैले घाँटीमा अठ्याए जस्तो, कुर्सी जाने डरले लम्पसार पथमा कायरले पाइला टेके जस्तो, संविधान र लोकतन्त्रको पक्षमा चुनावबारे स्पष्ट बोल्न नसकी कब्जियत भए जस्तो। ललितपुर सुनाकोठी स्थित बालकुमारीको मूर्ति चोरी भएको छ। महानगरीय प्रहरी वृत्त चापागाउँका डीएसपी टेकबहादुर कार्कीका अनुसार शनिबार राति बालकुमारी स्थित मन्दिरबाट मूर्ति हराएको हो। बागमती प्रदेश सभाका सांसद राजकाजी महर्जनका अनुसार 300 वर्ष हाराहारी पुरानो मूर्तिमा स्थानीयले चढाएका गरगहना समेत चोरी भएका छन्। उहाँले भन्नुभएको छ, मूर्ति चाहिँ पित्तलको हो, तर हाम्रो जिजु बराजुको पालाको। केही गहना भने लकरमा राखिएको उहाँले जानकारी दिनुभयो। मूर्ति रातको 1 बजेदेखि 2 बजेभित्र चोरी भएको महर्जनको भनाइ छ। उनका अनुसार करिब 20 वर्षअघि यो मूर्ति कुर्न स्थानीय राति मन्दिरमा सुत्ने गर्दथे। समस्या आएपछि त्यहाँ मूर्ति कुर्न पनि छोडिएको थियो। यस मन्दिरलाई पीठ मानिन्छ, पीठ मन्दिरलाई आमा मानिन्छ भने सुनाकोठी बजार क्षेत्रमा रहेको मन्दिरलाई छोरी मानिन्छ। हरेक वर्ष मङ्सिर र वैशाखमा यस मन्दिरमा जात्रा लाग्ने गर्छ। एन्टिबायोटिक औषधिको असरबारे विश्वव्यापी भएको हालसम्मको सबैभन्दा ठूलो अध्ययन अनुसार सन् 2019मा संसारभरि 12 लाखभन्दा बढीको मृत्यु औषधिले नछोएको ब्याक्टेरियाको संक्रमणका कारण भएको जनाएको छ। यो आँकडा मलेरिया वा एड्सबाट हरेक वर्ष मृत्यु हुने मानिसको संख्याभन्दा बढी हो। मेडिकल जर्नल the ल्यासेन्ट जर्नलमा प्रकाशित यो अध्ययनको रिपोर्टमा भनिए अनुसार यसको खतरा सबैलाई भए पनि गरिब देशलाई सबैभन्दा बढी यसले प्रभावित पारिरहेको छ। मेडिकल शब्दावलीमा औषधिको बेअसर हुनुको यो स्थितिलाई एन्टिमाइक्रोबियल रेसिस्टेन्ट भनिन्छ। यो त्यति बेला हुन्छ जब ब्याक्टेरिया, भाइरस र परजीवी समयमै परिवर्तन हुन्छन् र तीमाथि औषधिको असर हुँदैन। यसले कुनै संक्रमणको उपचार कठिन हुने गर्छ र गम्भीर रोग फैलने र मृत्यु समेतको खतरा बढ्ने गर्छ। यसबाट बच्न आवश्यक छ। त्यसैले नयाँ औषधिका लागि तत्काल लगानी गर्न आवश्यक छ। हालका औषधि अत्याधिक समझदारीले उपयोग गर्नुपर्ने पनि रिपोर्टमा बताइएको छ। पछिल्ला केही वर्षमा मामुली संक्रमणका लागि एन्टिबायोटिक औषधिको अत्याधिक प्रयोगका कारण गम्भीर संक्रमण विरुद्ध एन्टिबायोटिक कम प्रभावकारी भइरहेको छ। सामान्य रोग र संक्रमणले मानिसको मृत्यु भइरहेको छ, जुन पहिले औषधिले निको गर्दथ्यो। जुन ब्याक्टेरियाले यो संक्रमण हुने गर्दछ अब ती प्रतिरोधी बनेका छन्, तीमाथि उपचारको असर भइरहेको छैन। एन्टिबायोटिक औषधि निष्प्रभावी हुँदै गएको कुरामा पहिले पनि चिन्ता व्यक्त गरिएको थियो। हालै ब्रिटेनको स्वास्थ्य अधिकारीले एमएमआरलाई एउटा लुकेको महामारी बताएका थिए, जसलाई यदि जिम्मेवारीपूर्वक प्रयोग नगरिएको खण्डमा यो कोरोना महामारीका कारण पुनः विकास हुन सक्छ। रिपोर्टका अनुसार कोभिड-19का कारण ठूलो संख्यामा मानिस अस्पतालमा भर्ना हुन थाले र एन्टिबायोटिक औषधिको उपयोग बढ्यो, जसका कारण एमएमआरको खतरा बढेको छ। अन्तर्राष्ट्रिय शोधकर्ताको एउटा टिमको तर्फबाट गरिएको यो विश्लेषणको नेतृत्व अमेरिकाको वासिङटन विश्वविद्यालयले गरेको थियो। यसको तुलना यदि अन्य रोगसँग गर्ने हो भने त्यसै वर्ष एड्सका कारण 8,60,000 र मलेरियाले 6,40,000 मानिसको मृत्यु भएको थियो। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्ष 2078-79 को पहिलो 5 महिनामा वितरणतर्फको विद्युत चुहावटलाई घटाएर 9.10% झारेको छ। नियमित रूपमा विद्युत आपूर्ति र प्राविधिक तथा गैर प्राविधिक चुहावट नियन्त्रणका लागि सञ्चालन गरिएको अभियानबाट प्राधिकरणले गत वर्षको मङ्सिरसम्मको वितरणतर्फको सञ्चित चुहावटको तुलनामा यस वर्ष 2.82% बिन्दुले घटाएको छ। गत वर्ष मङ्सिरसम्मको वितरणतर्फको विद्युत चुहावट 11.92% थियो। प्रणालीमा रहेको विद्युत चुहावटमा सबैभन्दा धेरै हिस्सा वितरणतर्फको हुन्छ। प्राधिकरणले चालु आर्थिक वर्षमा समग्र प्रणालीको विद्युत चुहावट 15.5%मा र वितरणतर्फको चुहावटलाई 9.5%मा झार्ने लक्ष्य राखेको छ।
महानगरीय अपराध महाशाखाको टोलीले माघ 6 गते बिहिबार ज्याठामा रहेको एक घरमा पुग्यो। अखाद्य पदार्थ मिसाएर नक्कली मह बनाएर बजारमा बिक्री वितरण गरिरहेको भन्ने सूचनाको आधारमा पुगेको प्रहरीको टोलीले मह उद्योगका सञ्चालक 38 वर्षीय नरेश श्रेष्ठ भन्ने नरबहादुर श्रेष्ठलाई पक्राउ गरी 7600 केजी तयार मह र मह बनाउन प्रयोग हुने कच्चा पदार्थ बरामद गर्यो। जतिबेला प्रहरी टोली मह उद्योग रहेको घरमा पुग्यो, मह उत्पादन स्थलको अवस्था र भण्डारण देखेर आफै दङ्ग पर्यो। मह उत्पादन स्थल यति फोहोरो थियो कि त्यो खाद्यवस्तु उत्पादन गर्ने स्थान नभएर फोहोर सङ्कलन गरेर राखिएको स्थान जस्तो थियो। अनि मह बनाउने स्थानमा माउरीको महभन्दा बढी चिनी र ग्लुकोज पाइएको थियो। महानगरीय अपराध महाशाखाले परीक्षण गरी बरामद गरेको स्पर्श हनीमा मानव शरीरलाई क्यान्सर बनाउन सक्ने तत्त्वको मात्रा बढी पाइएको छ। स्पर्श हनीमा पाइएको अत्याधिक HMF को मात्राले मानव शरीरलाई गम्भीर असर पुर्याउन सक्ने र क्यान्सरसम्म गराउन सक्ने विभिन्न अध्ययनले देखाएको छ। जब ग्लुकोज र चिनी पकाइन्छ, त्यहाँ तापको कारण केही मात्रामा हाइड्रोक्सिमिथाइल मात्रा बढ्न जान्छ। हाइड्रोक्सिमिथाइलको मात्रा नबढोस् र मापदण्ड अनुसारकै होस् भन्नका लागि त्यहाँ अधिक मात्रामा माउरीले तयार पारेको महको प्रयोग गरिन्छ। केही मात्रामा ग्लुकोजको प्रयोग गर्न सकिने भएपछि त्यहाँ सस्तो पर्ने चिनी बढी मिसाउने र तताउने गर्दा त्यहाँ HMF को मात्रा बढ्न सक्छ, जुन टक्सिन अर्थात् विष समान बन्न सक्छ। विभिन्न अध्ययनले देखाएअनुसार पुरानो मह र नक्कली महमा HMF को मात्रा बढी पाइने गरिएको छ। नेपाल सरकारले तोकेको 40 मिलिग्राम प्रति किलो भन्दा बढी भएको HMF को मात्राले मानव शरीरलाई क्यान्सर गराउन सक्छ। यसले पेट तथा आन्द्रामा असर गर्ने र क्यान्सर समेत गराउन सक्ने देखिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण महाशाखाका एक खाद्य विशेषज्ञका अनुसार जुन मह केही समयपछि रङमा परिवर्तन आउँछ र अत्याधिक जम्न थाल्छ, उक्त मह खानका लागि योग्य छैन भनेर बुझ्दा हुन्छ। आफ्नो नाम नछाप्ने शर्तमा एक विशेषज्ञले भने, सक्कली मह प्रति किलो 500-600मा आउँदैन। अहिले बजारमा पाइने अधिकांश महमा चिनी र ग्लुकोजको मात्रा बढिरहेको पाइएको छ। त्यो भनेको चिनी पानी घोलेर खाए पनि हुन्छ। महमा पाइने तत्त्वको मात्रा एकदमै कम हुने गरेको छ। जुन वस्तुलाई हामीले मह भनेर खाइरहेका छौँ, अधिकांश त्यस्ता वस्तुहरू चिनी पानी र केही अन्य तत्त्वहरूको मिश्रण रहेको छ। मानव स्वास्थ्यलाई गम्भीर असर पर्ने यस्तो क्रियाकलापमा संलग्नहरूलाई कस्तो कारबाही हुन्छ, यो भने हेर्न बाँकी छ। लामो सास लिँदै फुलमाया तामाङ भन्छिन्, कसरी बच्चा बच्ची पाल्ने, कसरी आफू बाँच्ने, साह्रै गाह्रो भयो। अनामनगरमा कोठा भाडामा लिएर बसेकी फुलमायाले प्रत्येक महिना कोठा भाडा बापत 7000 रुपियाँ तिर्नुपर्छ। फुलमाया अरूको घरमा भाँडा माझ्ने र लुगा धोएर छोराछोरी पाल्ने गर्छिन्। महिनामा 10-15 हजार रुपियाँ कमाइ हुँदा पहिला त खान पुग्थ्यो, अहिले त महिनाभरि खानै पुग्दैन। दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएपछि बच्चालाई कसरी पाल्ने, घरको चुलो कसरी बाल्ने चिन्ता बढेको छ। दुखेसो पोख्दै तामाङ भन्छिन्, बजारमा सामान किन्न जाँदा छोइसक्नु नै छैन महँगीले। बजारमा 1 किलो चिनीको 100 रुपियाँ पर्छ। तेल, दाल, चामल, गेडागुडी सबै उत्तिकै महँगो छ, कसरी किनेर खाने? फुलमायाले भनिन्, चिसो छ तर चिनी महँगो भएकाले घरमा चिया पकाउन छोडिसकेको छु। कमाइले नधानेपछि हप्ताको 1-2 दिन छोराछोरीहरूलाई कुखुराको मासु समेत खुवाउन छोडिसकेको छु। फुलमाया तामाङ त एउटा उदाहरण मात्र हुन्। पछिल्लो समय महँगीले आकाश छोएपछि सर्वसाधारणलाई दैनिक गुजारा गर्न कठिन भएको छ। सरकारी निकाय भने बजार महँगीलाई नियन्त्रण गर्न छोडेर मुखदर्शक बनिरहेको छ। कोभिड संक्रमणको तेस्रो लहर सुरु भएसँगै पुनः सिटामोल अभाव सुरु भएको छ। छिटपुट पाइने बजारबाट पनि स्टक लुकाइएको छ। अभाव छ भन्ने खबर बाहिरिएपछि किन खोज्नेको लर्को लागेको छ? के सिटामोल उत्पादन नै नभएर अभाव भएको हो त? औषधि विभागका अनुसार निजी कम्पनीले उत्पादन नगर्दा बजारमा सिटामोल अभाव भएको छ। हाल औषधि व्यवस्था विभागबाट 26 उद्योगले सिटामोल बनाउने अनुमति लाइसेन्स पाएका छन्, तर प्रति ट्याब्लेट 30 पैसा घाटा लाग्ने भन्दै व्यवसायीले उत्पादन गरेका छैनन्। निजीले त नाफा मात्रै हेरे, सरकारी कम्पनी पनि कम छैन। उसले पनि पर्याप्त उत्पादन गरेको छैन। धेरै घाटा वहन गर्न नसक्ने भएकाले नै कम उत्पादन गरेको नेपाल औषधि उत्पादक सङ्घका पूर्व अध्यक्ष दीपक प्रसाद दाहालले जानकारी दिनुभयो। सरकारले 2064 सालमा तोकेको सिटामोलको मूल्य 14 वर्ष पुरा हुँदा पनि समायोजन गरेको छैन। त्यतिबेला सिटामोल बनाउने कच्चा पदार्थ 2 देखि 3 डलरमा पाइन्थ्यो। अहिले त्यो बढेर 11 डलरसम्म पुगेको छ। सरकारी लगानी भएको उद्योगले समेत घाटामा उत्पादन गरिरहेकाले निजी क्षेत्रले धेरै घाटा खाएर उत्पादन गर्न नसकेको हो। सरकारी लगानी रहेको नेपाल औषधि लिमिटेडमा अहिले 2 करोड ट्याब्लेटको माग छ। दैनिक 3.5 लाख ट्याब्लेट उत्पादन गरिरहेको मोहम्मद साइफुल्लाले जानकारी दिनुभयो। उहाँका अनुसार उद्योगसँग अहिले 35 लाख ट्याब्लेट उत्पादन गर्ने कच्चा पदार्थ मौजदात रहेको छ।
निजी क्षेत्रका उद्योगले सामाजिक जिम्मेवारी वहन नगर्दा बजारमा सिटामोलको अभाव देखिएको हो। सिटामोलको सट्टामा प्रयोग हुने फ्लोर एक्जाजोन, कोभिन, ब्रुफिन चाहिँ बनाउन मिल्ने, सिटामोल बनाउन नमिल्ने भन्ने हुन्छ। निजी क्षेत्रका साथीहरूले बेइमान गर्नुभएको छ। हाल देशको वार्षिक सिटामोलको माग 7 करोड ट्याब्लेट भएको अनुमान गरिएको छ। नेपालमा भन्दा भारतमा सिटामोल महँगो भएकाले विदेशबाट आयात हुँदैन। प्रति ट्याब्लेट 45 पैसासम्म महँगो हुने भएकाले नेपालबाट भारत सिटामोल जाने व्यवसायीहरूको तर्क छ। सरकारले 20,000 प्रकारका औषधिमध्ये 117 प्रकारका मात्रै औषधिमा मूल्य तोक्ने गरेको छ, जसमा 63 सालमा सिटामोलको मूल्य 1 रुपियाँ तोकिएको थियो। सो समयमा प्यारासिटामोल बनाउने कच्चा पदार्थको मूल्य प्रति केजी भारु 260 नेपाली रुपियाँ 416 रुपियाँ थियो। त्यतिबेला नेपाली कम्पनीले उत्पादन र बिक्रीमा नाफामै प्यारासिटामोलको कारोबार गरिरहेका थिए। अहिले यसको कच्चा पदार्थको मूल्य बढेर प्रति केजी भारु 900 रुपियाँ पुगेको छ। यो मूल्य अलि अघि 1200 भारुसम्म पुगेको थियो। नेपाली व्यवसायीले भारतीय बजारबाट यो कच्चा पदार्थ आयात गर्ने गर्छन्। नेपालले धेरै औषधि उत्पादन नगर्ने भएकाले थोरथोरै कच्चा पदार्थ भारतीय व्यवसायीहरूबाट आयात गर्छन्। भारत विश्वकै चौथो धेरै औषधि उत्पादन गर्ने राष्ट्र हो। यसैले उसले चिनिया बजारबाट ठूलो परिणाममा औषधिको कच्चा पदार्थ आयात गर्ने गर्छ। संसारका सर्वाधिक धनी एलन मस्कको मानव दिमागमा लगाउने चिप बनाउने स्टार्टअप न्युरालिङ्कले चाँडै नै परीक्षण आरम्भ गर्ने भएको छ। उक्त चिपको सहयोगमा प्यारालाइसिसका बिरामीले आफ्नो दिमागले भन्दा औँलाले तेज गतिमा स्मार्टफोन चलाउन सक्ने मस्कको दावी छ। मस्कले 2016मा स्टार्टअपको स्थापना गरेका थिए। त्यस्तो चिपको परीक्षण पेजर नामको बाँदर र सुँगुरमा गरिएको र त्यो सफल भएको कम्पनीले बताएको छ। सो चिपको अब क्लिनिकल ट्रायलका निम्ति स्टार्टअपको डाइरेक्टर नियुक्त गरिने बताइएको छ। उक्त ट्रायलपछि चिपलाई मानव दिमागमा प्रयोग गरिनेछ। चिपको विज्ञापनमा क्लिनिकल ट्रायलका डाइरेक्टरहरूले प्रतिभावान चिकित्सक, इन्जिनियरका साथै न्युरालिङ्कको पहिलो क्लिनिकल ट्रायलमा सहभागी व्यक्तिहरूलाई अगाडि सारेको उल्लेख गरेको छ। डाइरेक्टरले क्यालिफोर्नियाको फ्रोमेन्टमा बसेर काम गर्ने पनि विज्ञापनमा खुलाइएको छ। यसले नसाको रोगबाट मानिसहरूलाई मुक्ति मिल्ने दावी गरिएको छ। प्यारालाइसिसका कारण नसाको समस्या भोगिरहेका मानिस सो प्रविधिको मद्दतबाट पुनः काम गर्न सक्ने बन्ने कम्पनीको दावी छ। यो वर्षको अन्त्यसम्ममा मानव दिमागमा सो चिपको प्रयोग गर्ने योजना रहेको मस्कले जानकारी दिएका छन्। सबै कुरा सहज रहेमा न्युरालिङ्कको नामबाट सुरु गर्न लागि ब्रेन कम्प्युटर इन्टरफेस स्टार्टअपको मानव परीक्षण यसै वर्षको अन्त्यसम्ममा आरम्भ गर्न सकिनेछ। संसारकै धनी मस्कसँग अहिले 556 अर्ब डलर सम्पत्ति रहेको अनुमान गरिन्छ। अल्जाइमर, डिमेन्सिया र न्युरोलोजिकल समस्याको उपचारका लागि मानव मस्तिष्कमा एउटा कम्प्युटर इन्टरफेस प्रतिरोपित गर्ने लक्ष्य रहेको कम्पनीले जनाएको छ। नयाँ नयाँ काम गर्न रुचाउने मस्कले यसअघि केही मानिसलाई अन्तरिक्षमा लिएर गएका थिए। उनको विद्युतीय कार निर्माता कम्पनी टेस्ला संसारभर चर्चित छ। पछिल्लो परियोजनामा मस्कले दीर्घकालीन लक्ष्य लिएको देखिन्छ। मानव र कृत्रिम बुद्धिमानिता आर्टिफिसियल इन्टेलिजेन्सीको सम्बन्ध पत्ता लगाउनु न्युरालिङ्कको मुख्य उद्देश्य रहेको उनको भनाइ छ। मस्कका अनुसार न्युरालिङ्क प्रत्यारोपणका लागि सुनिश्चितका लागि निकै तीव्र गतिमा काम भइरहेको छ। मस्कले एक अन्तर्वार्तामा न्युरालिङ्कले बाँदरको मस्तिष्कमा एउटा वायरलेस इम्प्लान्ट गरिएको बताएका छन्। बाँदरले दिमागको मद्दतबाट भिडियो गेम खेलेको थियो। यसअघि सुँगुरको दिमागमा पनि उक्त चिप परीक्षण गरिएको थियो।